imagekhabar.com।
यातायात व्यवस्था विभागले प्रस्तावित सवारी तथा यातायात व्यवस्था ऐन 2077मा लाइसेन्सको अवधि 10 वर्ष बनाउन लागि छ। यो ऐन जारी भएपछि अहिले 5 वर्षमा हुँदै आएको नवीकरण 10 वर्षमा गर्ने सुविधा मिल्नेछ। 5 वर्ष व्यवस्थाले यातायात कार्यालयहरूमा ठेगी नसक्नु भीडभाड हुने र स्मार्ट लाइसेन्स समेत सहज बनाउन नसकेको भन्दै पछिल्लो प्रस्ताव ल्याइएको हो। लाइसेन्स नवीकरण गर्दा बायोमेट्रिक, स्वास्थ्य परीक्षण लगायतका लागि यातायात कार्यालय नै पुग्नुपर्ने बाध्यताका कारण यातायात कार्यालयमा छिचोली नसक्नु भीड हुने गरेको छ। यातायात व्यवस्था विभागले आवश्यक पूर्व तयारी नै नगरी स्मार्ट लाइसेन्स अनिवार्य गरेकोले वितरण सहज हुन नसकेको हो। ट्रायल पास गरेर पनि नयाँ लाइसेन्स लिन वर्ष दिन भन्दा बढी कुर्नुपर्ने अवस्था छ। नवीकरण गराउनेको हालत पनि त्यस्तै छ। जनस्तरबाट लाइसेन्सको अवधि बढाउन आएको मागप्रति विभाग सकारात्मक भएर अघि बढेको छ।
अहिले अब सङ्घीय ऐन बन्ने चाहिँ बेला भएको हुनाले यो समय यस विषयमा छलफल गर्ने राइट समय भएको हुनाले थोरै छलफल भएको हो। तर अब यो सवारी चालक अनुमति पत्र चाहिँ लामो समयसम्म त्यत्तिकै राख्दाखेरि चाहिँ मानिसहरूले त्यसको स्किल पनि लुज हुँदै जान सक्छ भन्ने हिसाबले यो पहिला 5 वर्ष राखेको होला। त्यसैले अहिले अब 10 वर्ष पुर्याउने भन्ने निर्णय भएको छैन। यो ऐन मस्यौदाको क्रममा छलफलमा आएको हुनाले अब छलफलमा संसदसम्म यो विषय छलफल भएर एउटा टुङ्गो लाग्ला।
लाइसेन्स नवीकरणका लागि दस्तुर बुझाएर बायोमेट्रिक गरेकाहरूले यातायात कार्यालयको रसिद बोकेर हिँड्नुपर्ने समस्या थियो। तर अहिले त्यस्तो समस्याको अन्त्य गर्दै केही समय यता विभागले सेवाग्राहीको सजिलोको लागि प्रयोगात्मक परीक्षा उत्तीर्ण हुनेलाई तत्काल परीक्षणकालीन सवारी चालक अनुमति पत्र उपलब्ध गराउँदै आइरहेको छ। यदि 10 वर्ष समयावधि हुने गरी सवारी लाइसेन्स नवीकरण गर्ने प्रणाली लागू भएको खण्डमा लाइसेन्स वितरण समेत केही सहज हुने यातायात व्यवस्था कार्यालयको पनि विश्लेषण छ।
भने 10 वर्ष गर्दाखेरि एउटा कुरो यसका फाइदाहरू छन्। हामीले पनि केही कुराहरू उठाएको, जस्तै मानौँ विदेश जानेहरूलाई सहजता भयो, त्यही लाइसेन्स रिन्यूको लागि आउनु परेन। अर्को कुरो सरकारलाई एकैचोटि राजस्व आयो, 10 वर्षको राजस्व त सरकारले एकैपटक आयो नि त, सरकारले भावी योजनाहरू गरेर काम गर्न सको, यो एउटा राम्रो पक्ष छ। अर्को भनेको जस्तै अब 10 वर्ष लाइसेन्स जब हुन्छ भिडभाड कार्यालयमा भएन, अहिले जसरी 5-5 वर्षमा मान्छे आइरहँदा भिडभाड धेरै हुन्छ, यातायातको भिडभाड घट्छ, यो पक्ष देखिन्छ।
देशभरका यातायात कार्यालयमा आफ्नै सफ्टवेयर जोडिएको भए पनि प्रदेश प्रदेश कार्यालयका सेवाग्राहीलाई सम्बद्ध प्रदेशको कार्यालय नै पुग्नुपर्ने बाध्यता छ। प्रविधिले अभूतपूर्व फड्को मारेको युगमा लाइसेन्स नवीकरण गर्नकै लागि पटक पटक धाउनु पर्ने त्यतिले नपुगेर घन्टौं लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गरी प्रविधि मैत्री बनाउनेतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। इमेज न्युजका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow